जना पुगे। घाइते 2 जनालाई हेलिकप्टरबाट काठमाडौँ लगियो। सुर्खेतमा घरभित्र च्यापिएकी किशोरीलाई प्रहरीले गर्यो उद्धार। प्रहरीले रोक्दा रोक्दै दार्चुलाकी किशोरी महाकाली नदीमा हाम फालेर बेपत्ता। ललितपुरको आश्रम स्थित प्रहरी चौकीमा पस्यो बाढी। अबको 3 दिन कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मुसलधारे वर्षा हुने। चितवनको सिमलताल बस दुर्घटना अपडेट। न बस भेटियो न यात्रु, त्यसै फर्किँदै भारतीय टोली। गण्डकीका यातायात व्यवसायी आन्दोलित। आजदेखि सार्वजनिक यातायात ठप्प। आन्दोलनमा पृथ्वी चोकमा स्कुटरमाथि तोडफोड। रासोपा महामन्त्री निलम्बन प्रकरण। पार्टीले आफूलाई गरेको कारबाही अवैधानिक भएको भन्दै मुकुल ढकालले दिए निर्वाचन आयोगमा निवेदन। युरोप अस्ट्रेलियाको भिसा लागेपछि कलाकारले गरे युएईका कार्यक्रम रद्द। प्रतिकारको चेतावनी। बेचन झाको अनुसन्धान नसकिँदै डीआईजी मनोज केसीको सरुवा। विशेष ब्युरोमा अधिकारी नियुक्त। काङ्ग्रेस एमाले संविधान संशोधन गर्न खोजे। प्रचण्ड सडकमा पलेटी कसेर बस्ने। ठूला दुई दलले थ्रेसहोल्ड बनाएर साना दलहरूलाई निश्चेत पार्ने प्रयास गरेको आरोप। नदी प्रदूषित गर्ने उद्योग परिसरमा वीरगञ्ज महानगरले फालिदियो कचरा सहितको फोहोर। अजरबैजान पठाइदिने भन्दै भारतमा ठगिए 6 नेपाली। सामूहिक बलात्कारको 22 दिनपछि 3 जनामाथि मुद्दा दायर। हाइकिङ गइरहेकाहरूलाई लुटपाट गरेको आरोपमा 1 जना पक्राउ। खाल्डोमा जमेको पानीमा डुबेर झापाका 10 वर्षीय बालकको मृत्यु। दाङमा गुडिरहेको ट्रकमा एक्कासी आगो लाग्यो। दिल्लीको एक कोचिङ सेन्टरमा बाढी पस्यो। 3 विद्यार्थीको मृत्यु, 14 जनाको उद्धार। पुस्तकालयमा 3 मिनेटमा 12 फिट पानी भरियो। रुसमा 60 टनको फलामे पुल रातारात चोरेर कबाडीमा बिक्री। र फुटबल मैदानमा रकेट प्रहार, बालबालिका सहित 13 जनाको मृत्यु। दर्शकबिन नमस्कार, नेपाल पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज साउन 13 गते आइतबार सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ गोर्खामा गएको पहिरोको पछिल्लो अपडेट प्रसङ्गबाट। उत्तरी गोर्खाको धार्चेमा गएको पहिरोबाट घाइते भएका 2 जनाको उपचारका लागि काठमाडौँ लगिएको छ। धार्चे 5 रेसा गाउँमा पहिरोमा परी अझै 5 जना बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी नायब उपरीक्षक रमेश कुमार श्रेष्ठका अनुसार स्थानीय 35 वर्षीय दिलीप गुरुङ र 27 वर्षीय खमबहादुर गुरुङलाई कैलाश एयरको हेलिकप्टर मार्फत उपचारका लागि टिचिङ अस्पताल ल्याइएको हो। बेपत्ताहरूको पनि पहिचान भएको श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँका अनुसार धार्चे नगरपालिका 5 रेसा बस्ने 37 वर्षका जित बहादुर गुरुङ, उनकी श्रीमती 35 वर्षकी कान्छी गुरुङ, बुबा 60 वर्षका सुलार कान्छा गुरुङ, सिमला बस्ने 33 वर्षका रमेश गुरुङ र आरुघाट गाउँपालिका 7 आरु पोखरीका 24 वर्षीय रमेश परियार रहेका छन्। जित बहादुर घरका धनी हुन्, रमेश कामदार र अर्का रमेश परियार ट्र्याक्टर चालक रहेका छन्। बेपत्ताको खोजी सुरु गरिएको प्रहरीले जनाएको छ। घटनास्थलमा नेपाल प्रहरीको टोली, नेपाली सेना र सशस्त्र प्रहरीको टोली खटिएका छन्। सुर्खेतको वीरेन्द्रनगरमा घर भत्किएर च्यापिँदा एक किशोरी घाइते भएकी छन्। आज आइतबार बिहान वीरेन्द्रनगर नगरपालिका 13 करे खोलामा खम्ब बुढाको घर वर्षातको कारण भत्किँदा 15 वर्षीय सुशीला बुढा घाइते भएकी हुन्। उनी घरले च्यापिएर घाइते भएकी थिइन्। घरले च्यापिएर घाइते भएकी किशोरीको उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। घाइते बुढाको कर्णाली प्रदेश अस्पताल सुर्खेतमा उपचार भइरहेको छ। दार्चुलाकी एक किशोरी महाकाली नदीमा हाम फालेर बेपत्ता भएकी छन्। जिल्ला प्रहरी कार्यालय दार्चुलाका इन्सपेक्टर एवं प्रवक्ता ज्ञानेन्द्र सिंहका अनुसार शनिबार साँझ करिब 6:15 बजेतिर दुहु गाउँपालिका 4 धारा बस्ने 17 वर्षीय किशोरी धनिसा कुँवरले महाकाली नगरपालिका 4 रिङ्ने ताल भन्ने ठाउँमा नदीमा हाम फालेकी थिइन्। प्रहरीका अनुसार उनी हाम फाल्न भनेर नदीको डिलमा पुगेको भनेर स्थानीयले खबर गरेका थिए। लगत्तै जिल्ला प्रहरी कार्यालयबाट प्रहरी टोली खटिएको थियो। प्रहरी र स्थानीयले उनलाई सम्झाइ बुझाइ गरेका थिए, तर नमानेपछि उनलाई समात्न एक प्रहरी नजिकै गएका थिए। त्यही बेला कुँवरले नदीमा हाम फालेकी थिइन्। लगत्तै खोजी कार्य सुरु गरे पनि उनी फेला नपरेको प्रहरीले जनाएको छ। उनका घरका परिवारका सदस्यसँग बुझ्दा पनि उनी हाम फाल्नुको कारण नखुलेको दार्चुला प्रहरी प्रवक्ता सिंहले जानकारी दिनुभएको।
भएको छ। ललितपुरको आसराङ स्थित प्रहरी चौकीमा बाढी पसेको छ। गएराति स्थानीय निकुनी खोलामा आएको बाढी आसराङ स्थित प्रहरी चौकीमा पसेको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी नरेश सुवेदीले स्रोतलाई बताउनु भएको छ। बाढीका कारण हिमपाइप पुरिएपछि बागमती गाउँपालिका वडा नम्बर 6 आसराङ स्थित प्रहरी चौकीमा बाढी पसेको हो। चौकी नजिकै स्कुलमा पनि बाढी पसेपछि पठन पाठनमा समस्या भएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको तथा मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास अवस्थित रहेको जनाउँदै जल तथा मौसम विज्ञान विभागले देशभर साधारणतया बदली रहेको बताएको छ। बागमती र गण्डकी प्रदेशका धेरै तथा कोशी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। विभागका अनुसार आज आंशिकदेखि साधारणतया बदली रहने बताइएको छ। कोशी, बागमती, गण्डकी, कर्णाली, सुदूरपश्चिम प्रदेशका पहाडी भेगका केही स्थान तथा बाँकी भेगका केही स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। लुम्बिनी र कर्णालीका केही स्थान तथा बाँकी प्रदेशका केही स्थानमा मेघगर्जन तथा चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको पनि सम्भावना रहेको छ। आगामी 24 घण्टामा लुम्बिनी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै विभागले ती क्षेत्रमा दैनिक जनजीवन लगायत कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा आंशिक असर पर्ने सम्भावना रहेकाले सतर्कता अपनाउन पनि सबैमा आग्रह गरेको छ। त्रिशुली नदीमा खसेर बेपत्ता दुई बस र यात्रु खोजीमा सघाउन भारतबाट आएको उद्धार टोली आज आइतबार स्वदेश फर्किने भएको छ। एक हप्ताको समय लिएर भारतबाट साउन 5 गते चितवन आइपुगेको राष्ट्रिय आपदा मोचन बलका 12 सदस्यको टोली आफ्नो अवधि पूरा भएकाले आज भारत फर्किने भएको हो। यसबीच उसले बेपत्ता न बस न यात्रु केही फेला पार्न सकेन। गत असार 28 गते शुक्रबार बिहान पहिरोमा परेर त्रिशुलीमा बगेका दुईवटा बसको अवस्था अझै अज्ञात रहेको छ। काठमाडौँबाट गौरतर्फ गइरहेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको बस र वीरगञ्जबाट काठमाडौँतर्फ गइरहेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको बस भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरोमा परेर त्रिशुलीमा बगेको थियो। बसमा सवार 65 यात्रु मध्ये 3 जनाले पौडिएर ज्यान जोगाए पनि बाँकी सबै बेपत्ता भएका थिए। तीमध्ये हालसम्म 25 जनाको शव फेला पारेका छन् भने बाँकी यात्रुको अवस्था अझै पत्ता लाग्न सकेको छैन। घटनाकै दिनदेखि नेपाली सेना, नेपाल प्रहरी गोताखोर टोली खोजीमा खटिएका थिए। एक हप्तासम्म खोजी गर्दा 25 जनाको शव मात्र फेला पर्यो। नेपाली स्रोत साधनले दुई बस र बाँकी यात्रु फेला पार्न नसकेपछि सरकारले भारतबाट उद्धार टोली झिकाएको थियो। गण्डकीमा आजदेखि सार्वजनिक यातायात बन्द भएको छ। राइड सेयरिङको विरोध गर्दै यहाँका यातायात व्यवसायी आन्दोलित भएका हुन्। 3 दिन अघि सरकारलाई ध्यानाकर्षण गराउँदै शनिबार रातिसम्मको अल्टिमेटम दिएका थिए, तर आफ्नो माग सुनवाई नभएको भन्दै व्यवसायीले आफ्ना गाडीहरू घर र ग्यारेजमा थन्काएको यातायात व्यवसायी राष्ट्रिय महासंघ गण्डकीका सचिव योगेन्द्र केसीले जानकारी दिनुभएको छ। उहाँका अनुसार माग सम्बोधन नहुँदासम्म पछि नहट्ने व्यवसायीको तयारी रहेको छ। सरकारले अघिल्लो वर्षदेखि नीति तथा कार्यक्रममा नै राइड सेयरिङलाई वैधता दिन समेटेको थियो, तर कानुन र कार्यविधि नहुँदा अघि बढ्न पाएन। यो वर्ष पनि नीति तथा कार्यक्रम बजेटमा राखिएको छ। सरकारले बिहिबार बसेको मन्त्री परिषद बैठकमा कार्यविधि पास गरेर राजपत्रमा प्रकाशन गर्ने तयारी गरेको थियो, तर पहिले नै व्यवसायीहरूले थाहा पाएपछि उक्त बैठकको एजेन्डामा प्रवेश गरेन। यद्यपि व्यवसायीका आन्दोलन यथावत छ। त्यसै दिन उनीहरूले पोखरामा सडकभर गाडी उतारेर प्रदर्शन गरेका थिए। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था सचिव शङ्कर पण्डित र प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेलाई ज्ञापन पत्र बुझाएका थिए। गण्डकीका मुख्यमन्त्री निजी कामले भारतमा रहनु भएको छ। महासंघले शनिबार अर्को विज्ञप्ति निकालेर मन्त्री मनाङ्गेको अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। यसैगरी राइड सेयरिङ विरुद्ध आन्दोलनमा उत्रिएका सार्वजनिक यातायातका चालक र सहचालकहरूले स्कुटरमाथि तोडफोड गरेका छन्। पृथ्वी चोकमा ग 20 प 3973 नम्बरको स्कुटरमाथि तोडफोड गरेका हुन्। आन्दोलनरत पक्षले पत्रकार र अन्य सर्वसाधारणमाथि पनि दुर्व्यवहार र हुलहुज्जत गरिरहेका छन्। पत्रकार बिना थापा र सुरज थापामाथि दुर्व्यवहार गर्दै सार्वजनिक सवारीका चालकहरूले पत्रकार सुरज थापाको स्कुटरमा तोडफोड गरेका हुन्। नजिकै प्रहरी भए पनि नियन्त्रण गर्न नसकेको प्रत्यक्षदर्शीहरूले बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित महामन्त्री तथा प्रवक्ता मुकुल ढकालले पार्टीले आफूमाथि गरेको कारबाही अवैधानिक भन्दै निर्वाचन आयोगमा निवेदन दिएका छन्। उनलाई पार्टी अनुशासन विपरीत अभद्र र अमर्यादित व्यवहार गरेको भन्दै रासुपाको केन्द्रीय समितिको बैठकले असार 25 गते महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्यबाट पदमुक्त गरेको थियो। आफूमाथि भएको कारबाही अवैधानिक भन्दै उहाँले आइतबार निर्वाचन आयोगमा निवेदन दिनुभएको हो। यसअघि पार्टीले कारबाहीमा चित्त नबुझे 35 दिनभित्र पुनरावलोकन गर्न सकिने निर्णय गरेको थियो। उहाँले महामन्त्री, प्रवक्ता एवं केन्द्रीय समितिको सदस्यबाट पदमुक्त गरिएको जानकारी हालसम्म पार्टीले आफूलाई नगराएको समेत दावी गर्नुभएको छ। कारबाही संविधानले दिएको राजनीतिक अधिकार विपरीत भएको उहाँको ठहर रहेको छ। कारबाही पूर्वग्राही विधि विधान र प्रक्रिया विपरीत भएकाले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्णय अद्यावधिक गर्न आए नगर्ने उहाँको आग्रह रहेको छ। संयुक्त अरब इमिरेट्स युएईको दुबईमा तय भएको पूर्व निर्धारित कार्यक्रम केही कलाकारले अन्तिम समयमा रद्द गरेपछि आयोजक आक्रोशित बनेका छन्। युरोप, अस्ट्रेलिया जस्ता देशको भिसा निश्चित भएसँगै खाडी देशलाई हेपेर उनीहरूले युएईको कार्यक्रम अन्तिम समयमा रद्द गरेको भन्दै आयोजक आक्रोशित बनेका हुन्। चर्चित लोकदोहोरी गायक राजु परियार, गायिका सुनिता बुड्डा छेत्री र रिता थापा मगरले अर्को देशको भिसा लागेको भन्दै गैरजिम्मेवार तरिकाले पूर्व निर्धारित कार्यक्रम रद्द गरेको आयोजकहरूको भनाइ रहेको छ। परियारलाई सैना मैना सेवा समाज युएईले कार्यक्रमका लागि निमन्त्रणा दिएको थियो, तर उहाँले युरोपका 3 देशबाट अफर आएको भन्दै युएईको कार्यक्रम रद्द गरेको भन्दै समाजले विज्ञप्ति नै जारी गरेर आक्रोश पोखेको छ। यसैगरी वालिङ समाज स्याङ्जा युएईले तीज विशेष कार्यक्रममा गायिका सुनिता बुड्डा छेत्रीलाई निमन्त्रणा गरेर आउने निश्चित भएको बताएको छ। सोही अनुसार आगामी 18 अगस्तमा हुने कार्यक्रमका लागि सबै तयारी अगाडि बढिसके पनि उहाँले अस्ट्रेलियाको भिसा लागेको भन्दै खाडी देश तथा खाडीका दर्शक श्रोताहरूलाई नजरअन्दाज गरेको आयोजकले विज्ञप्ति मार्फत आरोप लगाएको छ। अध्यक्ष सूर्य गोतामे सहितले जारी गरेको विज्ञप्तिमा उहाँ आगामी दिनमा युएईको कुनै पनि कार्यक्रममा आएमा अनुशासित ढंगले सशक्त प्रतिकार गर्ने चेतावनी समेत दिएको छ। त्यस्तै कास्की आदर्श समाज युएईले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानकी अध्यक्ष समेत रहनुभएकी रिता थापालाई निम्ता गरेर आवश्यक प्रचार प्रसार थालेको थियो, तर उहाँले अहिले आफू अन्य देशमा जानुपर्ने भएकाले नआउने बताएको आयोजकले गुनासो गरेका छन्। तर रिता थापाले भने आयोजकसँग आफ्नो सिधै कुरा नभएको जिकिर गर्नुभएको छ। नेपाल प्रहरी प्रधान कार्यालय स्थित विशेष रोका प्रहरी नायब महानिरीक्षक डीआईजी मनोज केसीको सरुवा भएको छ। केसी 2 महिना नपुग्दै ब्युरोबाट सरुवा हुनुभएको हो। डीआईजीमा बढुवा भएपछि उहाँलाई विशेष ब्युरोमा पदस्थापना गरिएको थियो, तर सरकार परिवर्तन भएसँगै पहिलो निशानामा केसी पर्नु भएको छ। केसी नक्कली भुटानी शरणार्थीको फाइल अगाडि बढाउने अधिकृत रहनु भएको थियो। उहाँ काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय प्रमुख हुँदा शरणार्थी प्रकरणको अनुसन्धान अगाडि बढाउनु भएको थियो। पछिल्लो पल्ट बेचन झालाई पनि प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर विदेश रहेका बेला भारतबाट ल्याइएको थियो। भारतीय प्रहरीले बेचन र प्रतीक थापालाई पक्राउ गरेर विशेष ब्युरोसँग समन्वय गरी नेपाल पठाएको थियो। धेरै भिआइपीको संलग्नताबारे सूचनाका लागि महत्त्वपूर्ण ठानिएका बेचनमाथिको अनुसन्धान विचाराधीन रहेको छ। प्रतीक भने अघिल्लै मुद्दामा पूर्वपक्षका लागि थुनामा रहनु भएको छ। बेचन झाको अनुसन्धान नसकिँदै उहाँलाई ब्युरोबाट हटाएर राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सरुवा गरिएको छ। त्यहाँ कार्यरत केसीकै बेन्ची राजन अधिकारीलाई विशेष ब्युरोमा ल्याइएको छ। पछिल्लो समय केसीको प्रहरी महानिरीक्षक कुँवरसँग पनि सम्बन्ध बिग्रिएको थियो। त्यस्तै सरकारले सीआईबी प्रमुख आइजिपी श्यामलाल ग्यावाली र काठमाडौँ प्रहरी प्रमुख एसएसपी बसन्त रजौरेलाई पनि सरुवा गर्ने तयारी गरिरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस एमाले संविधान संशोधन मार्फत नागरिकको अधिकार खोस्न खोजे सडक सङ्घर्ष गर्न बाध्य हुने चेतावनी दिनुभएको छ। संविधान संशोधन गरेर सत्तारूढ काङ्ग्रेस एमाले जनताको अधिकार खोस्ने दुस्साहस गरिरहेको उल्लेख गर्दै उहाँले त्यसलाई सफल हुन नदिने बताउनु भएको छ। उहाँले फेरि सडकमा पलेटी कसेर जनदबाब सिर्जना गर्न बाध्य हुने चेतावनी दिनुभएको हो। प्रचण्डले नेपाली जनतालाई थप अधिकार दिलाउन आफूहरूले संविधान संशोधन गर्न चाहेको प्रश्न पार्दै जनताको अधिकार कटौती गर्ने आशयका साथ सत्तारूढ दलहरू आए त्यस विरुद्ध संघर्ष गर्ने बताउनु भएको छ। दुईवटा ठूला पार्टीले गर्न खोजेको संविधान संशोधन भनेको नेपाली जनताले प्राप्त गरेका अधिकारलाई पनि खोस्न खोज्ने, त्यसलाई उल्टाउने र देशलाई फेरि पहिलेकै निरङ्कुशतातिर लैजान चाहने खालको भएको जिकिर गर्नु भएको छ। उहाँले त्यस्ता खालका गतिविधि स्वीकार्य नहुने पनि बताउनु भएको छ। प्रचण्डले ठूला दुई दलले थ्रेस होल्ड बनाएर साना दलहरूलाई निस्तेज पार्ने प्रयास गरेको आरोप समेत लगाउनु भएको छ। वीरगञ्जको सिर्सिया नदी प्रदूषित गर्ने उद्योगहरूमा वीरगञ्ज महानगरपालिकाले कारबाही स्वरूप सहरबाट सङ्कलन गरिएको कचरा सहितको फोहोर लगेर थुपारिदिएको छ। नदीमा फोहोर नफाल्न पटक पटक चेतावनी दिनुका साथै आर्थिक जरिवाना गर्दा पनि नटेरेपछि आज आइतबार बिहानै वीरगञ्ज महानगरपालिकाले 3वटा उद्योगमा कचरा सहितको फोहोर ट्र्याक्टरमा लगेर उद्योगको गेटभित्र थुपारेको हो। मेयर राजेशमान सिंहको निर्देशनमा आइतबार वीरगञ्ज 21 परवानीपुर स्थित अर्निका प्रोसेसिङ उद्योग प्राली, श्री सिद्धि टेक्सटाइल्स प्राली र मोरियम लेदर इन्डस्ट्रिजमा गरी 9 ट्र्याक्टर कचरा सहितको फोहोर लगेर थुपारी दिएको वीरगञ्ज महानगरको सरसफाई व्यवस्थापन महाशाखाका प्रमुख सर्फुद्दिन मियाले जानकारी दिनुभएको छ। यसअघि गत वैशाख 9 गते वीरगञ्ज महानगरले नदी फोहोर गर्ने उद्योगहरू सिल गर्ने तयारी गरेपछि त्यही दिन 9वटा उद्योगका सञ्चालकहरूले महानगरपालिकामै पुगेर 15 दिनको समय माग्दै नदी प्रदूषण नगर्ने लिखित रूपमै सामूहिक प्रतिबद्धता जनाएका थिए। तर उक्त प्रतिबद्धता जनाएको 3 महिना बितिसक्दा पनि नदीको प्रदूषण नरोकिएपछि बाध्य भएर कारबाही स्वरूप आइतबार अटेरी गर्ने मध्येका 3वटा उद्योगमा महानगरले सहरबाट सङ्कलन गरिएको कचरा सहितको फोहोर लगेर थुपारिदिएको मेयर सिंहले बताउनु भएको छ। अजरबैजान पठाइदिने भन्दै भारतमा 6 नेपाली ठगिएका छन्। भारतको चण्डीगढमा रहेको एक भिसा कन्सल्ट्यान्सी फर्मलाई 5,80,000 रुपैयाँ तिरेका नेपाली अन्तत ठगीमा परेका हुन्। नेपाली किसान मुक्ति पण्डित हाम्बी ओभरसिजको नामबाट फेसबुकमा आकर्षक प्रस्ताव सहितको विज्ञापन देखेपछि आफ्ना साथीहरूसँग कुराकानी गरेर सो कम्पनीको सम्पर्कमा पुगेका थिए। पण्डित सहित उनका 5 साथीले अजरबैजानको भिसाका लागि सो रकम बुझाएको जनाइएको छ। विज्ञापनमा तत्कालै कामदार चाहिएको भन्दै आकर्षक अफर गरिएको थियो। त्यसमा भिसा, एयर टिकट र खानाको पनि व्यवस्था भएको जनाइएको थियो। त्यसपछि पण्डितले आफ्ना साथीहरू राकेश पासवान, सञ्जय कुमार, अनिसा थापा, तुलसी पण्डित र सरादा शङ्कर शाहलाई पनि सो विज्ञापन बारे बताएका थिए। सबैले सो कम्पनीमा सम्पर्क गर्ने निर्णय गरे। सो कार्यालयमा पण्डित र उनका साथीहरूले हरिभिन्दर सिंह, जगदीप सिंह र अन्य केहीलाई भेटेका थिए। उनीहरूले आफूहरूलाई कम्पनीको मालिक भएको जनाएका थिए। उनीहरूले कम्पनीको आश्वासनबाट विश्वस्त भएर 5,80,000 रुपैयाँ दिएका थिए। उनीहरूलाई एयर टिकट पनि दिइयो, तर यात्राको प्रयास गर्दा सो टिकट नक्कली भएको पत्ता लागेको हो। कम्पनीले अहिले आफ्नो कार्यालय नै बन्द गरेको छ। सो कम्पनीले गरिब र दुर्गम क्षेत्रका मानिसहरूलाई लक्षित गरेर ठगिरहेको जनाइएको छ। रौतहटको गजुरा नगरपालिकामा एक दलित बालिकामाथि सामूहिक बलात्कार भएको घटनामा लामो समयपछि प्रहरीकोमा मुद्दा दर्ता भएको छ। केही जनप्रतिनिधिले लेनदेनको भरमा मुद्दा मिलाउने चलखेल गरेका कारण घटनाको 22 दिनपछि मात्रै मुद्दा दर्ता भएको हो। गुजरा नगरपालिकाकी उपमेयर रत्ना लामाको पहल र जिल्ला प्रहरी प्रमुख एसपी दिलीप घिमिरेको निर्देशनमा आरोपी विरुद्ध इलाका प्रहरी कार्यालय गरुडामा गत 7 गते मुद्दा दर्ता भएको हो। पीडित र पीडक गुजराको भए पनि घटनास्थल कटहरिया भएकाले उक्त मुद्दा गडुरामा दर्ता भएको प्रहरीले जनाएको छ। पीडित बालिकाको स्वास्थ्य परीक्षण समेत भएर आवश्यक कारबाही प्रक्रिया अगाडि बढाउनुका साथै घटनाबारे थप अनुसन्धान भइरहेको प्रवक्ता गिरीले बताउनु भएको छ। घटना विवरण अनुसार आरोपी मध्ये एकजनाले गुजरा 4 ककनपुर गाउँकी 17 वर्षीय एक दलित बालिकालाई विभिन्न प्रलोभन दिई गत असार 15 गते दिउँसो कटहरिया 2 कनकनपुर जमुनिया गाउँ बीच चौरमा लगेका थिए। पहिल्यैदेखि त्यहाँ लुकी बसेका अन्य दुई आरोपी सहित तिनैजनाले बलपूर्वक दलित बालिकालाई बलात्कार गरी मोबाइल फोनबाट भिडियो समेत बनाएका थिए। घटनाको बारेमा पीडित बालिकाले आफ्नो परिवारमा जानकारी गराएपछि स्थानीय निकायका केही जनप्रतिनिधि र केही राजनीतिक दलका नेताहरूले यसको परिवारमाथि दिएको दबावको कारण घटना बाहिर आउन सकेको बताइएको छ। भित्रभित्रै लेनदेनको भरमा सामूहिक बलात्कार जस्तो जघन्य अपराधलाई मिलाउने चलखेल सुरु भएको थियो। घटनाको 20 दिनपछि गुजरा नगरपालिकाकी उपमेयर रत्ना लामा घटनाबारे जानकारी पाएर पीडितको घरमा पुगेर उनीहरूलाई हौसला दिँदै घटनाबारे एसपी घिमिरेलाई जानकारी गराउनु भएको हो। लगत्तै एसपी घिमिरेको निर्देशनमा पीडित परिवारले पीडक विरुद्ध इलाका प्रहरी कार्यालय गरुडामा लिखित जाहेरी दरखास्त दिएको थियो। काठमाडौँ उपत्यका वरपरका डाँडाहरूमा हाइकिङ गर्न गएका व्यक्तिहरूमाथि लुटपाट गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मकवानपुरको हेटौडा उपमहानगरपालिका 7 घर भई कलङ्की बस्दै आएका 56 वर्षीय रामबहादुर लामा भनिने धनबहादुर स्याङताङ रहेका छन्। उनी हाइकिङ गर्नेमाथि लुटपाट गर्ने गिरोहका एक मुख्य रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताउनु भएको छ। दहचोकको कालुपाण्डे बिन्दावासिनी क्षेत्रमा खुकुरी देखाई लुटपाट गरेको अवस्थामा शनिबार उनलाई पक्राउ गरिएको एसपी अधिकारीले बताउनु भएको छ। उनको साथबाट 2 थान खुकुरी र विभिन्न गरगहना समेत बरामद भएको थियो। लुटपाट गरेर नागार्जुनको हर्सन्टार हुँदै कलङ्कीतर्फ आउँदै गरेको अवस्थामा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनी सहित 3 जनाको समूह आए पनि अन्य 2 जना फरार रहेका छन्। यो समूहले नागार्जुन र चम्पादेवी क्षेत्रमा हाइकिङ गर्न गएकाहरूमाथि लुटपाट गरेको आरोप रहेको छ। जमिनको खाल्डोमा जमेको पानीमा डुबेर झापामा एक बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा झापा गाउँपालिका 1 सालमाराका चिङ्कु मियाका 10 वर्षीय छोरा मोहम्मद दिलसाद मिया रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। शनिबार बिहान 1 बजे खेल्न हिँडेका दिलसाद घरदेखि 500 मिटर पूर्वपट्टि रहेको नजिर मियाको खाली जमिनको खाल्डोमा डुबेको अवस्थामा मृत फेला परेका थिए। स्थानीय लमिजो मियाले दिउँसो 3 बजे डुबेको देखेपछि आफन्तलाई खबर गरेका थिए। घटनाको बारेमा जिल्ला प्रहरी कार्यालय झापाले अनुसन्धान गरिरहेको जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाङमा गुडिरहेको ट्रकमा एक्कासी आगो लागेको छ। दाङ जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सुनिल थापा मगरका अनुसार आज बिहान महेन्द्रनगरबाट दाङको लमही आउँदै गरेको सुदूरपश्चिम प्रदेश 01001 ख 3327 नम्बरको ट्रकमा आफै आगो लागेको हो। घटना आज आइतबार बिहान 4:25 जाँदा भएको बताइएको छ। ट्रकमा चालक समेत गरी 3 जना रहेको प्रहरी निरीक्षक थापा मगरले बताउनु भएको छ। तिनैजनाको सकुशल उद्धार भएको छ। आगलागीबाट ट्रकको इन्जिन र वरपरको भाग तथा 6वटा टायर जलेर नष्ट भएको उहाँले जानकारी दिनुभएको छ। दिल्लीमा शनिबार साँझ परेको वर्षाका कारण पुरानो राजेन्द्र नगरमा रहेको एक कोचिङ सेन्टरमा बाढी पसेको छ। पानीमा डुबेर 3 जना विद्यार्थीको मृत्यु भएको छ। शनिबार साँझ 7 बजे सूचना पाएपछि एनडीआरएफ बोलाएको प्रहरीले जनाएको छ। राति अबेरसम्म 3 जना विद्यार्थीको शव फेला परेको थियो। यसैबीच 14 जना विद्यार्थीलाई सकुशल बाहिर निकालिएको छ। बेसमेन्टमा कति विद्यार्थी फसेका थिए भन्ने जानकारी खुल्न नसकेको भारतीय सञ्चार माध्यमले उल्लेख गरेको छ। साँझ 7 बजे पुस्तकालय बन्द हुन लागेको समयमा विद्यार्थी बाहिर निस्किन लागेका र सोही समय बाढी आएर भित्र पसेको सञ्चार माध्यमहरूले जनाएको छ। पुस्तकालय बाहिर निस्कने एउटा मात्र गेट र बेसमेन्टबाट बाहिर निस्कन एउटा मात्रै सिँढी रहेको जनाइएको छ। पुस्तकालय खाली गर्दासम्म घुँडासम्म पानी भइसकेको प्रत्यक्षदर्शी विद्यार्थीले बताएका छन्। पानीको बहाव धेरै भएर सिँढी चढ्न गाह्रो भयो र 2-3 मिनेटमै सम्पूर्ण पुस्तकालय 10-12 फिट पानी भरिएको उनीहरूले बताएका छन्। विद्यार्थीहरू पानीबाट जोगिन बेन्चमाथि उभिएका थिए। विद्यार्थीहरू बचाउन डोरी फालिएको थियो, तर पानी फोहोर भएकाले डोरीहरू देखिएन। उच्च चापका कारण एक्कासी पानी भित्र कसरी आयो भन्ने नखुलेको र सो सम्बन्धमा प्रहरीले अनुसन्धान गरिरहेको जनाएको छ। सडकमा पानीको सतह कम भएपछि बेसमेन्टबाट त्यसपछि पानी बाहिर निक्लन थालेको र विद्यार्थीको शव पनि फेला परेको जनाइएको छ। उद्धारका क्रममा बेन्च पानीमा तैरिएको प्रहरीले जनाएको छ। त्यसैले बालबालिकालाई बाहिर निकाल्न समस्या भएको थियो। राति अबेरसम्म उद्धार अन्तिम चरणमा पुग्दा पनि 7 फिट पानी भित्र रहेको थियो। बालबालिकालाई डोरीको सहायताले सकुशल उद्धार गरिएको छ। रुसमा 60 टनको एक फलामे पुल चोरी गरेर कबाडीलाई बिक्री भएको खुलेको छ। रुसी विश्व च्यानल आइटीका अनुसार रुसको पश्चिमी भागमा सोभियत संघीयताका बनेको उक्त पुल चोरी गरेर बिक्री भएको हो। पुल चोरी भएको घटना स्थानीय अभियान कर्मीले सबैभन्दा पहिलो पटक बुधबार जानकारी दिएका थिए। सरकारी खोजका अनुसार पुललाई 15,000 अमेरिकी डलरमा बिक्री गरिएको खुलेको छ। रुसको राजधानी मास्कोबाट 200 किलोमिटर दक्षिण पूर्व क्षेत्रको रासन क्षेत्रको पुल चोरी भएको घटना आपराधिक घटनाको रूपमा रुसी प्रहरीले अनुसन्धान गरिरहेको बताइएको छ। इजरायलको कब्जामा रहेका गोलान हाइट्समा भएको रकेट आक्रमणमा 12 बालबालिका र एक किशोरको मृत्यु भएको छ। फुटबल मैदानमा भएको रकेट आक्रमणमा 10 जना भन्दा बढी घाइते भएका छन्। इजरायली सेनाले रकेट हिजबुल्लाहले प्रहार गरेको बताइएको छ, तर हिजबुल्लाहले इजरायली सेनाको यो दाबी अस्वीकार गरेको छ। इजरायली सेनाले माजदल साम्सको ड्रुज सहरमा रकेट प्रहार गरेको जनाएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले यस हमलाको निन्दा गर्दै आक्रमणकारीले यसको ठूलो मूल्य चुकाउनु पर्ने बताउनु भएको छ। यो आक्रमणमा इजरायल र हिजबुल्लाह बीच प्रत्यक्ष युद्ध हुन सक्छ। गत वर्ष अक्टोबरमा इजरायल गाजा युद्ध सुरु भएदेखि इजरायली सेना र हिजबुल्लाह बीच लगातार गोली हानाहान भएको थियो। हस् त, यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।